पुल्टुके टोली चाहिँ को अरे? यो भाइ हो पुल्टुके बजाउने चाहिँ को? कुमारको छोरा हो। यहाँ हाम्रो अब टोली चाहिँ यहाँबाट चाहिँ दुई फ्याक हुँदैछ, भोटेगढी र संसरीको ग्रुप।
तर यो
म यता भोटेगढी जाने।
यता विनोद दाइहरू गयो त भोटे।
म पनि छु हौ यता भोटेगढी। ल है छुटौँ है। यहाँ सन्सरी जाने ग्रुप चाहिँ यता छुट्टै धेर रहेछ, सन्सरी जाने भोटेगढी गर्ने चाहिँ यता धेर रहेछ म त।
उसले त भिडियो मात्रै गर्ने, कामै गर्दैन अनि।
यहाँ चाहिँ हेरौँ त भाटा चाहिँ यहाँ टमाटर रोप्नुलाई टन्नै रोपिराखेको रहेछ। यहाँ भोटेगढी जाने ग्रुपमा चाहिँ हाम्रो होमनाथ पौडेल काका हुनुहुन्छ, अनि अर्को हाम्रो जय
क्यामेराम्यानमा आउनुपर्छ हाम्रो माग्यौँ।
भेना छन्, यहाँ हाम्रो पदम छन्, अनि यता हाम्रो बहिनी, उता धेर भयो। म चाहिँ यता विनोद माङयुङ छु। हाम्रो भान्जो पो झन्डै जय साप पो भनिहाल्छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ त्रिशुल चाहिँ अहिले होल्डिङ सोल्डिङ गरेर हाम्रो नवीन लगायत अरू टिमले यहाँ बनाउनु चाहिँ बनाएछ नयाँ स्टाइल, तर थोरै भाती चाहिँ पुगेन रहेछ क्या।
नयाँ नयाँ दलितले
यहाँ थोरै यसलाई चाहिँ यताउता भङ्गाएको भए अझै दामी देख्न सकिन्थ्यो। यसरी हामी जाँदैछौँ। यहाँ पदम सोल्टा पनि जाँदैछन्। यहाँ अगाडि टक्कसँगले रोटे रोड, अहिले चाहिँ रोड खनेर रोटे रोड जाँदैछौँ यता। यो बाटो खनिकन चाहिँ म हिँडेको थिइनँ, फर्स्ट टाइम हिँड्दैछु। यहाँ अरू पनि फर्स्ट टाइम हिँड्नेहरू निकै रहेछ। यसरी जाँदैछौँ यता बाटै बाटो। परको हेरौँ न हल्ला गर्दै जाँदैछन् यता, हामी पनि यहाँ हल्ला गर्दै जाँदैछौँ। यता होइन र? हो र, यता हो काका, यताबाट होला क्या।
ठाडो उकालो छ कि
होइन उताबाट जानु।
माथिबाट ती त हो नि हौ नजिकै छ।
खै यहाँ अब नगएको धेरै भयो क्या।
यताबाट
यहाँ हेरौँ त फुलहरू रोपेर दामी बनाइराखेको रहेछ। किन रोपे यो चाहिँ, के गर्नु?
यो चाहिँ सेल्फी चोक अरे कि यहाँदेखि एकदम
यसो बनाएको ठाउँहरू। ल ठिक छ।
हेर्नलाई
यहाँबाट चाहिँ यस्तो भ्यूहरू तल तल च्यान डाँडाहरू चाहिँ यस्तो देख्न सकिन्छ है त। डङडङ्गे कि फङबङ्गे पनि छ नि त। ए तल पो त्यो, ए त्यो डङडङ्गे कि सङडङ्गे पनि छ अरे। जानु चाहिँ निकै गइयो तर त्यहाँ पुगिया छैन है त।
म त पुग्यो।
पुगेको तिमी चाहिँ? हाम्रो पदमजी चाहिँ पुग्नु भएको अरे, म चाहिँ पुगेको छैन। जानु चाहिँ निकै गइयो। यसरी जाँदैछौँ। यहाँ चाहिँ बाटो खन्ने क्रममा दामी गरी ढुङ्गा फोरेर चाहिँ निकालेको देख्न सकिन्छ है त। दामी गरी निक्लिएको रहेछ क्या बाटो चाहिँ। यसरी जाँदैछन् अगाडि, म पछि पछि जाँदैछु नि। माथिबाट सबै तल तल झापाहरू देखिन्छ नि होइन? देखिन्छ हौ पहिला हेरेकोमा। के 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 यसो मिलायो, के के गर्यो, परेवा ड्याङ पाऱ्यो, आइगयो। यता काम धेर छैन, पर चाहिँ धेरै छ हौ। तर फेदाङमा साह्रै छिटो सक्छ नि हाम्रो भेना, साह्रै छिटो सक्छन्। मैले निकै वर्ष गरेँ नि त। सबै रेडी भएपछि लगभग 10-15 मिनटमा सक्छन् क्या। पर भेना त्यत्रो स्पिड हान्छ। यहाँबाट चाहिँ बिजुली माथि कहाँ लगेको? ताराकोमा सिङ्गल तारमा चाहिँ यसरी लगाएर रहेछन्। यहाँ तारा के पो छ हौ? कार्के, तारा कार्की भन्नेको घरमा चाहिँ लगाएर रहेछ। यसरी देख्न सक्नुहुनेछ। रातमाटे एउटा घर मात्र छ होइन तारा घर। यस्तो यहाँ चाहिँ पुरा पहिला चाहिँ जङ्गलहरू निकै डरलाग्दो थियो, अहिले चाहिँ निकै बाटो साटो खनेर गरेर उज्यालो भइसक्यो रहेछ यता। परबाट चाहिँ यो रोडको बाटो नआउँदा चाहिँ ऊ परबाट चाहिँ माथि यस्तो चढेर चाहिँ सुइँ माथि जानु पर्थ्यो होइन। आज चाहिँ भने म यो भोटेगढीको भोटेगढीबाट देखिने सम्पूर्ण सिनहरू चाहिँ तपाईहरुलाई देखाउने छु। सधैँ चाहिँ पर संसरीको म सिनहरू सम्भवतः देखाएको छु होला। आज चाहिँ म भोटेगढीको सिन देखाउने भनेर चाहिँ यहाँ भोटेगढीतिर जाँदैछु। नगएको पनि धेरै भएर पनि गएको है, विशेष चाहिँ दुई पक्ष लिएर चाहिँ म यसरी जाँदै गरेको है। हामीहरू यहाँ जम्मा 5जना चाहिँ यता भोटेगढीतिर आएछौँ। यहाँ पछाडि हाम्रो सोल्टी महिला छन्, अगाडि अरू जाँदै गरेको देख्न सक्नुहुनेछ। हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। हामी पुग्नुपर्ने चाहिँ ऊ माथि डाँडामा हो। निकै जानु चाहिँ टाइम निकै लाग्ने रहेछ क्या। पर गइयो भने त खानु पनि पाइन्छ नि पदमजी, अनि कुखुरा एउटा त सिँगै खानु पाइन्छ नि।
यसो अरे नि उता बोकाको गर्दन
गर्दनहरू खान्छन् होइन, खाइन्छ खानेले, कुखुराहरू खान्छन्,
एउटा त उता छ अरे जाँदा।
केटाहरू पर जान्छन्। म चाहिँ खासै उ लाग्दैन हो, कुखुरा एउटा सिँगै बजाउँछन् नि। पर चाहिँ त्यो के रूपमा चाहिँ चढाएको एउटा कुखुरा अनि बाख्राको गर्दन चाहिँ खानु पाउँछन्। हामी पनि जान्छन् कि आफ्नो आफ्नो ऊ पनि होला। यहाँ गुराँसहरू चाहिँ यहाँ ठुटे यसरी फुलिराखेको देख्न सक्नुहुनेछ। त बाटो त यत्तिको ठिकै ठिकै पो निक्ल्या रहेछ हौ। यो बाटो चाहिँ खनिकन खासै अवलोकन हिँडेको थियौँ न, बाटो यत्तिको लगभग ठिकै रहेछ। पदम चाहिँ यहाँ हिँड्नु नसकी नसकी आउँदैछन्। वेट लगभग 80 छ अरे, यसरी देख्न सक्नुहुनेछ। हजुर के चाहिँ यहाँबाट कहाँ जाने हो? पर होइन? ए यहाँबाट बाटो जाने त होइन। ए भनेर बाइचान्स मान्छे चाहिँ लडिगयो भने के लडिगयो भने अब तल तल तलसम्म रहेछ। तल तल गुराँसहरू फुलेको देख्न सकिन्छ। बुहारी अनि कहाँ नदेखाइ हुन्छ त काका, देखाउनु त पर्छ त अनि, देखिया छ भने देखाइदिने त हो त नि। कहाँ अनि अहिलेको जमानामा प्रायः सबै बुकिङ मात्र हुन्छन्। हामी जस्तो तरुनी युवकहरू त बिजोग रमाइलो पो छ त हौ काका। यहाँ चाहिँ यसो रमिता पनि हेर्दै जाने काम चाहिँ भइरहेको छ। आमामा डरलाग्दो देखिन्छ क्या। आमा बाटो चाहिँ झिके खतरा क्या। तल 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 हाम्रो गाउँहरू देखिँदो रहेछ, हाम्रो भन्दा पनि भालकोपको। हजुर तल तल देखिन्छ नि, यो भालकोपको चाहिँ देखिन्छ, तल तल देखिँदैन हौ। क्यामेरा त्यति राम्रो छैन, रातो टिन चाहिँ देखिन्छ, भालकोप गाउँ चाहिँ देखिन्छ। सचिनको देखिँदैन, तल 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 खलाकै छौ नि यहाँबाट तलको। ऊ पर ऊ त्यो घरमा चाहिँ बिजुली लगाएर रहेछ नि त, एक घरमा रात माटे भनेर चिनिन्छ यहाँ चाहिँ। यहाँ हाम्रो काका चाहिँ रमिता हेर्दै यहाँ गर्दैछ नि त। यहाँबाट पर गोपिटारहरूको सिन चाहिँ राम्रो देखिँदो रहेछ क्या। गोपिटारभन्दा चाहिँ हामी धेरै माथि चढिसकेका छौँ अहिले हाइटमा, त्यो टावरभन्दा निकै माथि माथि गएका छौँ क्या। पर देखिन्छ मधुरो। त्यति क्यामेराको क्वालिटी चाहिँ राम्रो नभएकोले गर्दा त्यति मजाले देखिँदैन। यसरी जाँदैछौँ। घर आगो लागि भएको थियो नि पहिला, यहीँ हो नि होइन? घर पहिला आगो लागि भएको। अलिअलि थाहा छ हामीलाई अलिअलि। ए आगो लागि चाहिँ भएको रहेछ पहिला, यहीँ कहाँ पुगिया चाहिँ छैन हौ, यो पुगिया थिएन, अहिले पुग्यो भनौँ न। ठाउँ चाहिँ ठिक ठिकैको देख्न सकिँदो रहेछ त टक्कसँगले। घरको खरको कि के को थियो पहिला, आगो लागि भएको थियो एकचोटि। यहाँबाट पर हिलियाङ पनि देख्न सकिन्छ, हिलियाङ दरबारहरू यहाँभन्दा चाहिँ धेरै डाउन लेभलमा नै देखिँदो रहेछ। कुकुर खतरा पाल्या छ कि क्या, खतरा भुक्छ नि त हौ कुकुरहरू। यहाँ चाहिँ हाम्रो जिस्काउँदैछन् कुकुरहरू। ल बाटो चाहिँ यहीँ पुऱ्याएर चाहिँ एन्ड गरेर रहेछन्, सकिया रहेछ। यहाँ चाहिँ ठुलो यस्तो लगभग गाडी साडी घुम्ने गरी पनि देख्न सकिन्छ है त। अब चाहिँ कहाँ जाने हो? ठुलो ए
हो त
यहाँबाट चाहिँ अब रोडै रोड घुमेर चाहिँ थोरै ऊ चढ्दा चाहिँ पुगिने रहेछ है ऊ माथि। यसरी हाम्रो टिम चाहिँ निरन्तर रूपमा अघि बढिरहेको छ। यहाँबाट चाहिँ बाटो सिद्धिएपछि चाहिँ यहाँ अब यसो हिँडेको बाटो चाहिँ उकालो चढियो त। यसरी टङ्ग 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 चढियो। यसो घाँस दाउरा गर्नुलाई जाने बाटो मात्र होला, हामी त वर्षको एकचोटि मात्र आउँछौँ। यसरी गइयो यता। यहाँबाट त निकै बाटो काटी गएछ नि त। अब थोरै उकालो चढेपछि लगभग पुग्छौँ। यसरी हाम्रो टोली चाहिँ गइरहेको छौँ है त। ए स्यासेर फ्याँपे गर्छ यता होइन र पदम चाहिँ यसरी गइँदैछ। लाली गुराँसहरू चाहिँ ढकमक्क दामी तरिकाले फुलिराखेको चाहिँ यहाँ देख्न सकिन्छ, देख्न सक्नुहुनेछ है। यसरी जङ्गलको बाटो खस्र्याङ र फस्र्याङ गर्दै सेर फ्याउँदै यसरी गइराखेको छौँ है त। जङ्गल चाहिँ पुरा पहिला पहिला चाहिँ निकै डरलाग्दो हुन्थ्यो, अहिले चाहिँ फाडी हानेर खासै पातलो पातलो रहेछ जङ्गलहरू चाहिँ। यसरी देख्न सक्नुहुनेछ। यसरी फान्दै त्यो गर्दै यसरी उकालो चढ्दैछौँ है त। छ नि त पत्करै पत्कर मात्र छ नि त सबै। कहिलेदेखिको पत्करहरू केहरू यसरी चढ्दैछौँ। फाइनली गाइस हामी चाहिँ अहिले अब यो यहाँ गर्नुपर्ने भट्टेगढी हामी चाहिँ पुगिसकेका छौँ। यसरी यहाँ चाहिँ थोरै अप्ठ्यारो बाटो हुँदै माथि हाम्रो पदमजीहरू सबै जाँदै हुनुहुन्छ, यसरी चढ्दै हुनुहुन्छ। म पनि चढेँ त। यसरी हामी डाँडामा पुगिसकेका छौँ। अब रमिता एकछिन हेरेर चाहिँ के के पूजा आजा गर्नेछौँ है त। यसरी जाँदैछौँ है त। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ। बाटोमा गरौँ न। यही गर्ने चाहिँ हाम्रो भट्टेगढी पूजा हो। यता तल हुँदो पनि गरे जस्तो लाग्छ पहिला।
कहाँ पो राख्यो
यहाँ छन् त्रिशुल मैले बोकेको छु, खुसी छन् साथीहरू। यहाँ पछाडि
कसैले लिङ्ग खोजौँ, कसैले
यहाँबाट चाहिँ खतरा खतरा भ्यूहरू यसरी देख्न सकिन्छ यतै
यो कहाँ राखौँ?
यहाँ माथि राखौँ।
त्यो झोलामा यो पनि
खतरा गरी देख्न सकिन्छ। यहाँबाट म सबै भ्यू देखाउने छु यता तल तल हाम्रो गाउँहरू पनि देखिँदो रहेछ। तल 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 यसो
तल राख्यो नभए झापा जम्मै आउँथ्यो।
टक्क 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 सबै देखिन्छ है।
झापा